आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर नेउपाने, कार्यक्रम हो टुडे संवाद। आजको टुडे संवादमा हामी विशेष गरी मानव जगत लगायत समस्त प्राणीको लागि अत्यावश्यक पर्ने पानीका विषयमा संवाद गर्दैछौँ। पानी छ त त्यहाँ प्राणीको अस्तित्व छ, जब पानी छैन त्यहाँ प्राणीको अस्तित्व छैन। तर यति महत्त्वपूर्ण विषयमा पनि राज्य र राज्यका निकायहरू किन गम्भीर बन्दैनन् र राज्यद्वारा प्रतिपादित हुने हरेक कार्यक्रम, योजना र बजेटहरूले किन पानीको महत्त्वलाई चिन्न सक्दैनन्, यी विषयमा रहेर आज हामी संवाद र छलफल गर्दैछौँ। त्यसका लागि राष्ट्रिय सहरी खानेपानी उपभोक्ता महासङ्घका अध्यक्ष खेमराज ओलीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ खेमराज ओलीजी।
धन्यवाद हजुरलाई पनि एकदम स्वागत।
जस्तै मैले अघि पृष्ठभूमिमा थोरै भने होइन, जस्तै हाम्रो मानव जीवनका लागि अत्यावश्यक पानीको विषय राज्यका तहमा बसेकाहरूले कति प्राथमिकता दिन्छन् या दिन्नन्, यहाँबाट मैले चाहिँ कार्यक्रमको शुभारम्भमा यो जिज्ञासा राखेँ।
धन्यवाद। पहिले त प्रदेश टुडे
हजुर
टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँले सबै चिजबाट गौन परेको खानेपानी, सबै चिजबाट गौन परेको चिजलाई आज तपाईँले प्राथमिकता दिएर एउटा यसको विषयमा उत्थान गर्ने विषयमा कुरा उठाउनुभयो, यसप्रति धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर
जीवनसँग जोडिएको पानी हामीलाई सबै चिजले त्यसको अल्टरनेट छ, त्यसको विकल्प छ, पानीको विकल्प छैन।
हजुर हजुर
त्यसकारण त्यस्तो चिजमा जे राज्यले बनाउनु पर्थ्यो पोलिसी, नीति, कार्यक्रम बनाउनु पर्थ्यो, त्यो बन्न सकेको छैन।
हजुर
त्यो नबन्दा अहिलेको अवस्थामा, अहिलेको परिस्थिति, अहिलेको समयमा हेर्नुहुन्छ भने जनताले पानी खाने पिउने पानीको अवस्था दर्दनाक छ।
हजुर।
अहिले पनि नेपाल सरकारले पाइपलाइनबाट वितरण गरेको पानीको डाटा 62% मात्रै देखाउँछ। 62
तर भन्न चाहिँ उता फेरि 98% घरधुरीमा पानी पुग्यो भनिन्छ,
त्यो त डाटा अहिले हामीले भन्यौँ भने प्रत्येकका मुखमा आफ्ना आफ्ना डाटा छन्,
भनेपछि डाटामा चाहिँ कुनै एकरूपता छैन।
कुनै छैन। हाम्रो नेपालको डाटा हेर्नुभयो भने हाम्रो जनसङ्ख्या कति हो, आफ्नै नेपाल सरकारले आफ्नो जनता कति छ भनेर त्यसको मेन डाटा ल्याउन सकेको छैन।
कति छन्?
कति बाहिर छ, कति यहाँ नेपालमा छ, कुन अवस्थामा छ, त्यो डाटा छैन भने अरूका त छोटो सानो प्रायोरिटीमा नपरेको चिजहरूको त डाटा के आउला।
हजुर
त्यस कारणले त्यसको डाटाको अहिले मोटामोटी देखिन्छ 62% मात्रै डाटा देखिन्छ होइन पाइपलाइनबाट।
हजुर
त्यो 62 भन्दा अरू तपाईँको 38% जनताले के गरेका छन्, कुवा, खोला, नालाको पानी त्यस्तो अवस्थाबाट जीविकोपार्जन गरेका छन्।
हजुर।
त्यस कारणले प्रायोरिटीको हिसाबले हेर्नुहुन्छ भने खानेपानी सबैभन्दा पछाडि, सबैभन्दा थाहै नहुने, चिन्नै नसक्ने अवस्थाको महत्त्वमा राखेको छ।
कम महत्त्वमा राखिएको।
त्यो एउटै मात्रै उदाहरण तपाईँलाई दिएँ।
हजुर,
त्यो किन त्यसो राख्यो भन्दा पुष्टि गर्नलाई मैले भने खानेपानी सबैभन्दा मौलिक अधिकारमा रहेको छ, कानुनी रूपमा पनि मौलिक अधिकारभित्र रहेको छ, व्यवस्था गरेको छ।
संविधानले चाहिँ व्यवस्था गरेको छ। हजुर,
तर बजेट विनियोजन गर्दा सबैभन्दा मन्त्रालयको सबैभन्दा सानो मन्त्रालय, सबैभन्दा कम बजेट, नगण्य बजेट, 2% पनि पुऱ्याउँदैन, 2% पनि छुट्याउँदैन।
नगण्य बजेट। हजुर
यद्यपि त्यो बङ्गलादेशले 2.5% भन्दा माथि छुट्याउँछ खानेपानी सेक्टर, त्यो बङ्गलादेशभन्दा पनि तल प्रायोरिटीमा तपाईँ नेपाल सरकारले खानेपानीको प्रायोरिटी दिँदैन। त्यस कारणले अहिले हेर्नुहुन्छ भने नेपालको सन्दर्भमा पानी, खानेपानीको अवस्था हेर्नु भने सबैभन्दा सानो मन्त्रालय, सानो मन्त्रालय हेपिएको मन्त्रालय, त्यसैमा के त भने चाहिँ दुईटा सांसद, तिनवटा सांसद जितेको पार्टी कुन छ त्यो खोजी खोजी त्यो पार्टी, किनभने आफ्नो सरकार टेकाउनलाई त्यो पार्टीको मान्छे ल्याएर मन्त्रालय राखिदिने, र मन्त्रालय राखिदिएपछि त्यो मन्त्री आउँछ 6 महिना 1 वर्षको लागि आउँछ, त्यसले त्यहाँबाट कसरी कमाउन सकिन्छ भन्ने खालको दिए हुन्छ।
हजुर, हेपिएको मन्त्रालय भनौँ अझ, खोजी खोजी। हजुर
त्यो कुनै नियम पोलिसी कानुन बनाउँदैन।
हजुर
उसले के त भन्नुहुन्छ छोटै समयमा अर्को पटकलाई चुनाव लड्नको लागि टार्गेट बनाएर त्यहाँ आउँछ।
हजुर
उदाहरणका रूपमा म धेरै दिन सक्छु, अहिले त्यो पाटो नजाऊँ।
हजुर।
हामीले कसैको टिका टिप्पणी भन्दा पनि को आयो को गयो भन्ने भन्दा पनि हाम्रो पानीको अवस्था चाहिँ, पानीको अवस्था हेर्नुहुन्छ भने दर्दनाक छ, दर्दनाक छ।
हाम्रो यथार्थता के हो होइन, त्यो विषयलाई चाहिँ पानीको अवस्था के हो?
किन दर्दनाक छ भन्नुहुन्छ भने पहिलो त के हो भन्नुहुन्छ भने राज्यले प्रायोरिटीमा राखेको पहिलो प्राथमिकता स्वच्छ मौलिक अधिकारभित्र राखेको चिज जनताले स्वतःस्फूर्त रूपमा निर्बाध रूपमा तपाईँको के पाउनुपर्छ, र त्यो पनि के हो भने स्वच्छ र सफा पानी पाउनुपर्छ, त्यो पनि राज्यले व्यवस्थापन गरेर निःशुल्क पाउनुपर्ने हो।
हजुर हजुर हो, तर
किनभने हामीले डाटा एनालिसिस गऱ्यौँ भने विश्वमा सबैभन्दा धनी देश, पानीको जलस्रोतको धनी देश दोस्रो भनेर हामीले नामाकरण भनिराखेका छौँ।
भनिरहेछौँ।
यद्यपि त्यो डाटा पनि रङ छ, म रङै पुष्टि गरिदिन्छु म त्यो डाटा।
हजुर
अहिले हाम्रो 19औँ नम्बरमा पर्छ, हाम्रो खानेपानीको हिसाबले 19औँ नम्बरमा पर्छ हाम्रो देश, तर 1 2 नम्बरमा भनेको छ।
हजुर हजुर
त्यस कारण त्यो देशमा, त्यो देशका जनताले आज प्रत्येक नागरिकले स्वच्छ सफा पानी खान पाएका छैनन्। 62-62% मात्रै पाइपलाइनबाट विस्तरण गरेर नेपाल सरकारले लगानी गरेर पाइपलाइनबाट विस्तरण गरेको छ।
हजुर
एक घर एक धाराको अवधारणा ल्याएको छ, त्यो एक घर एक धारा अवधारणा 62% मात्रै पुरा छ।
हजुर हजुर,
त्यो 62% पानीको अवस्था हेर्नुभयो भने 18%, त्यो 62%को 18% मात्रै तपाईँको के छ भन्नुहुन्छ भने स्वच्छ पानी छ, खाने लायक छ।
18% मात्रै
त्योभन्दा बाहेक पानी दूषित छ।
सबै दूषित नै। हजुर, जस्तै यहाँ चाहिँ राष्ट्रिय सहरी खानेपानी चाहिँ उपभोक्ता महासङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ र महासङ्घले चाहिँ पक्कै पनि देशभर यसका तथ्याङ्कहरू सङ्कलन गरेको होला र राज्य तहमा यहाँहरूले चाहिँ त्यसलाई चाहिँ हाम्रो खानेपानीको अवस्था कस्तो छ भनेर त्यसको चाहिँ तथ्याङ्कीय चित्र चाहिँ दिनुभएको होला, देखाउनु भएको होला, मन्त्रालय त्यहाँका विभागहरूसँग पनि हामीले समन्वय गर्नुभएको होला। अनि त्यो कुरा चाहिँ राज्य तहमा बसेकाहरूले अपनत्व लिन्छन् या लिँदैनन्, यहाँको अनुभव के छ?
पहिलो कुरा त के हो भन्नुहुन्छ भने ब्युरोक्रेसी हाम्रो देशमा साँच्चै भन्नुहुन्छ भने ब्युरोक्रेसी अत्याधिक खराब भयो। ब्युरोक्रेसी नै अत्याधिक खराब हो।
हजुर
ऐन कानुन नियम पोलिसी बनाउँदा आफू अनुकूल जहाँ बसेको छ त्यसले आफू अनुकूल बनाइदिने, त्यस कारणले त्यहाँनिर एउटा त्रुटि छ नेपालकै सन्दर्भमा।
हजुर,
दोस्रो के भयो भने चाहिँ हाम्रो पोलिटिकल गर्ने राज्य सत्ता सञ्चालन गर्ने पोलिटिकल मान्छेहरूको, राजनीतिक मान्छेहरू लालची, भाषामा त्यो त नसभ्य होला होइन, भाषामा त्यो राम्रो त नहोला, नपच्य होला, त्योभन्दा पनि आज तलको भाषा प्रयोग गर्ने खालको अवस्थामा छ।
गर्ने राजनीतिक मान्छेहरू। हजुर
त्यसमा यद्यपि कहीँ न कहीँ म पनि त कुनै पार्टीको सदस्य होला, तर त्यो भाषामा मैले पनि त्यसको समावेश हो, केही पर्सेन्ट मेरो पनि समावेश हो।
हजुर
लालची, म लालची के कारणले भन्छु भन्नुहुन्छ भने त्यहाँ आइसकेपछि, सत्तामा आइसकेपछि एनी how पैसा कमाऊ र त्यो पैसा कमाउँदा अर्को पटक चुनावलाई पनि प्रयोग गर्ने खालको समय अनुभूति हुने गरी पैसा कमाउनुको टार्गेट बन्ने र त्यसपछि त्यो कहाँ प्रयोग हुने भन्छ भने ब्युरोक्रेसीमा गएर प्रयोग हुने।
हजुर हजुर,
ब्युरोक्रेसी के भने मलाई यति पैसा चाहियो भने त्यो ब्युरोक्रेसीले के गर्छ भन्नुहुन्छ भने पोलिसी नियम कानुन अथवा कतै छैन, उसलाई खुसी गराउनलाई पदमा पुग्नलाई पैसा बुझाएर ऊ पनि पदमा पुग्नलाई त्यहाँ जान्छ र त्यो ब्युरोक्रेसीले अहिले हाम्रो खानेपानी सेक्टरलाई हेर्ने जो नजरिया छ त्यो एकदम गलत छ, गलत छ।
नजरिया छ। हजुर
र अर्को कुरा के हो भन्नुहुन्छ भने जबसम्म नेपालमा आन्दोलनका रूपमा जबसम्म मान्छे बाटोमा आउँदैन तबसम्म सुनाइ नहुने अवस्था बन्यो नेपालको सन्दर्भमा।
हजुर हजुर हजुर,
हामीले राख्यौँ खानेपानीका विषयमा राख्यौँ, खानेपानीका मोडलका राख्यौँ, त्यो किन पूर्ति भएन भनेर हामीले प्रश्न गऱ्यौँ, त्यो प्रश्नको कुनै कारण छैन।
राख्यौँ, संविधानमा राख्यौँ। हजुर
त्यति मात्रै होइन, यहीँनिर अहिले हेऱ्यौँ भने यहीँनिर बाटो बन्छ, त्यो बाटो बन्यो भने जनताले पैसा उठाउनु पर्दैन।
हजुर,
त्यहीँनिर भवन बन्यो, शिक्षा स्वास्थ्यको भवन बन्यो, पैसा उठाउनु पर्दैन।
उठाउनु पर्दैन, तर
तर खानेपानीको एउटा टङ्की बनाउनु पर्यो भने जनताले 30% लगानी गर्नुपर्छ, सरकारले 70% लगानी गर्छ।
पैसा उठाउनु पर्यो। हजुर, श्रम पर्छ, श्रमदान गर्नु पर्यो,
या सर्वदान गर्नु पर्यो, ग्रामीण खानेपानीमा सर्वदान गर्नु पर्यो, सहरी खानेपानीमा क्यास पैसा उठाएर 70%।
हजुर
यदि त्यो 70 पैसा हेर्नुहुन्छ भने 70% पैसाको 30% जो जनताले उठाउँछ त्यो जनताले नगर विकास कोषबाट लोन लाग्छ,
हजुर हजुर, पानी नभए जीवन नचल्न सक्छ, सडक नभए पनि जीवन चल्छ, तर प्राथमिकताको हिसाबले सडकमा चाहिँ राज्यको प्राथमिकता छ, तर शुद्ध पिउने पानीमा राज्यको प्राथमिकतै छैन भन्दा हुन्छ।
चल्न सक्छ, चल्छ, तर छैन।
हजुर हजुर
किन छैन भन्नुहुन्छ भने मलाई एउटा उदाहरण आज तपाईँलाई के भने भन्नुहुन्छ भने हामी यो सिंहदरबार गेटमा पस्यौँ भने दिनमा केही नभने लाखौँ रुपियाँको पानी बोतललाई जार जान्छ।
हजुर हजुर,
यहाँको प्रधानमन्त्री बन्नेले बाहिरबाट प्युरिफाइड गरेको पानी ल्याएर एउटा बोतललाई 20,000 25,000को पानी खानुहुन्छ।
पानी खान्छ
त्यसै जनताले कस्तो पानी खान्छ, किन आवश्यकता? त्यो जनताले खाने पानी यहाँको प्रधानमन्त्रीले खानुपर्छ। अब सिंहदरबारमा बोतल र जारको पानी अन्त्य गर्नुपर्छ, तब मात्रै के हो भन्छ भने त्यो पानीको मूल्य र महत्त्व कस्तो बनाउनुपर्छ भन्ने बल्ल थाहा हुन्छ।
होइन, हाम्रा खोला पानीको। हजुर
त्यसकारण त्यो जबसम्म हट्दैन त्यो अनुभूति हुँदैन। गाउँमा बस्ने जनताहरूले, आम नागरिकहरूले खानेपानीको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने जबसम्म थाहा हुँदैन। आज हेऱ्यौँ भने काठमाडौँमा क्युकेले बेचेको पानी, क्युकेले वितरण गरेको पानी हेर्नुहुन्छ भने प्रत्येक डेरामा बस्ने, घरका छोड्नुहोस्, डेरामा बस्ने मान्छेका डेरामा जार नभएको कुनै एउटा जार नभएको कोठा पाउनुहुन्न,
हजुर हजुर, हो, कोठा पाउनै गाह्रो छ, किनकि पानी त चाहियो।
पानी चाहियो। त्यसमा त्यो पानी क्युकेले पानी वितरण गरेको पानी पिउने लायक छैन भनेर त्यहाँबाट पुष्टि हुन्छ।
हजुर
प्रत्येक डेरा गरी बस्ने मान्छेले जारको पानी पिन्छ, किन त्यो पानी पिँदैन त भन्दा त्यो पिउने लायक छैन भनेर त्यो पुष्टि गर्ने सिंहदरबारले गर्छ, अरूले गर्नु पर्दैन। सिंहदरबारले हामीले वितरण गरेको क्युकेलको पानी पिउने लायक छैन, त्यस कारणले हामीले जार र बोतलको पानी खान्छौँ भनेर त्यहाँ पुष्टि हुन्छ।
हजुर हजुर, जस्तै देशभरको एउटा तथ्याङ्क हेऱ्यो भने राष्ट्रिय जनगणना 2078 अनुसार हेऱ्यो भने 67 लाखभन्दा बढी घरधुरीहरू छन्। ती घरधुरीहरूमा चाहिँ सरकारले भन्दै आएको, अब यो सरकारका तथ्याङ्क भन्दा नि मिथ्याङ्क हो भन्ने कुरा हामीले पनि अघि चर्चा गऱ्यौँ। यो मिथ्याङ्क या तथ्याङ्क जे भए पनि यी घरधुरीमा चाहिँ यहाँले भने जस्तै 18% मानिसहरूले मात्रै शुद्ध पानी पिउँछन्, बाँकी 82% चाहिँ दूषित पानी पिउनु पर्ने यो बाध्यता छ।
बाध्य छ।
यो बाध्यताले के छ भने एकातिर स्वास्थ्य क्षेत्रमा ठुलो उपचार खर्च छ, र अब खास गरी यो स्वास्थ्यको खर्च हेऱ्यो भने झन्डै 1 खर्बको हाराहारीमा चाहिँ हामीले स्वास्थ्य उपचारका नाममा खर्च गरिरहेका छौँ, त्यो नेपालीकै पैसा खर्च गरिरहेको छ। राज्यले स्वास्थ्यको नाममा होइन अरबौँ 25-26 अर्ब राजस्व उठाउँछ होला, तर 82-83 अर्ब चाहिँ हामीले उपचारका लागि खर्च गर्नुपर्ने अवस्था छ। भनेपछि त यहाँ अत्यन्तै गम्भीर सवाल रहेछ। राज्यले यति गम्भीर विषयमा किन ध्यान दिँदैन?
पहिलो कुरा त के हो भन्छ, राज्यलाई कहाँबाट पैसा आउँछ त्यो तर केन्द्रित हुन्छ। मैले छोटोमा भने केन्द्रित हुन्छ। त्यसपछि हामीले के कुरा उठाइराखेका छौँ भने पहिलो कुरा पानी हो।
हजुर
जीवन छ, पानी छ, पानी छ, जीवन छ।
हजुर,
जीवनसँग जोडिएको जीवन मानव जीवनमा मात्रै होइन, रुख बिरुवा पन्छी सबै चिजलाई त्यो होइन, त्यो चिजलाई पानी चाहिन्छ।
प्राणी सबै वनस्पति, हजुर हो
त्यो पानीलाई पहिलो रूपमा प्रायोरिटीमा राखौँ भन्ने हो। आज हेऱ्यो भने तपाईँ हाम्रो शरीरमा 70% पानीले बनेको शरीर छ, 70%।
हो,
त्यो 70% बनेको शरीरलाई 80% रोग पानीका कारणले लाग्छ।
हजुर
80% रोग पानीकै कारणले लाग्छ र त्यसको निराकरण, त्यसको दवाई भन्ने हो भने पानी नै हो। हामीले स्वच्छ सफा पानी खायौँ भने 80% हामीले लाग्ने रोगमा 80% रोग निर्मूल हुन्छ।
हजुर,
त्यो 80% निर्मूल हुने बित्तिकै हाम्रो स्वास्थ्यमा 80% सुधार आउँछ र हामीले गर्ने एनर्जी, हामीले सरकारलाई दिनुपर्ने काम, हाम्रो एक्टिभिटी, हाम्रो दिमागी फ्रेस भनौँ 80% हाम्रो विकास बच्छ भने त्यही पैसा मात्रै हामीले भनेको के हो भने पहिलो प्रायोरिटीमा खानेपानी राखौँ,
आउँछ गर्ने काम, उपचार खर्च बस्ने कुरा, हजुर
80% रोग निर्मूल पारौँ, 80% रोगलाई लाग्ने जो पैसा छ त्यो पैसा हामीले अर्को साइडमा खर्च गरौँ र विकास निकासका काम हुन्छन्।
हजुर
पहिलो स्वास्थ्यमा खर्च गरौँ हाम्रो, तर त्यो गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने स्वास्थ्यमा पानी खर्च जति गरेको छ त्यो हेऱ्यौँ भने त्यहाँभित्रका धेरै प्रकारका कुरा छ।
हजुर,
त्यस कारणले खानेपानीमा हामीले के भने त गर्नुहोस् न, आँट गर्नुहोस्, पानीसँग सबै चिजको तपाईँको जीवन जोडिन्छ। पानी हामी भाषण गर्न लाग्यो भने गिलासमा पानी लगेर पानी बिनाको जीवन छैन भन्छ, तल झरी बिर्सिन्छ।
बिर्सिन्छ,
त्यस कारणले पहिलो वर्ष कुनै लगाउनुहोस्, कोही आउनु भएको छ भने खानेपानीको विषयमा पहिलो वर्ष तपाईँले प्राथमिक राख्नु, बजेट छुट्याउनुहोस् र 2 वर्ष 3 वर्षको टार्गेट बनाउनु स्वच्छ सफा पानी, एक घर एक धाराको जीवनसँग जोडिने पानी जनतालाई पानी खुवाउनुहोस्।
हजुर हजुर
त्यो जनताले तपाईँलाई धेरै माथि उठाउँछ। किन उठाउँछ भन्नु उसको स्वास्थ्य ठिक हुन्छ, पैसाबाट बच्छ।
हजुर,
बाँकी त्यो अहिले खरबौँ पैसा जो लागिरहेको छ त्यो पैसा चाहिँ त्यो स्वास्थ्यमा भने त्यो बिल्कुल न्यूनीकरण हुन्छ, बिल्कुल तल झर्छ। त्यो झऱ्यो भने त्यो पैसा हामीले अन्त लगाएर अन्त विकास गर्न सक्छौँ। त्यस कारणले पानी प्रायोरिटी हो भन्ने कुरा हामीले राख्दा राख्दै अघि भने नि, राख्दा राख्दै पनि सुनाइ हुँदैन। किन हुँदैन भन्नुहुन्छ त्यो ठाउँमा कमिसनको खेल छ, दुनियाँको खेल छ, त्यस कारणले त्यो काम हुँदैन।
कमिसन छैन, हजुर
मैले भने नि, राज्यले कुनै कार्यक्रम गर्छ भने काठमाडौँको 5 स्टार होटलमा गर्ने कार्यक्रम 7वटा प्रदेशलाई गर्न सकिन्छ, तर त्यो प्रत्येक जनताले बेनिफिट लाग्छ।
गर्छ, सकिन्छ,
त्यो नगरौँ भन्दा त्यो हुँदैन, किनभने यहाँ 7 तारे होटल, 5 तारे होटल र त्यहाँका जीवनसँग जोडिएको कुरा हुन्छ।
जोडिएकै हुँदैन। जस्तै यहाँ राष्ट्रिय सहरी खानेपानी उपभोक्ता महासङ्घको अध्यक्ष हुनुहुन्छ र देशभर यहाँसँग आबद्धहरू चाहिँ कति हुनुहुन्छ? खास गरी हाम्रो उपभोक्ता समूहहरू जो हुनुहुन्छ उहाँहरूको तथ्याङ्क कति छ र उहाँहरूको योगदान कति छ खानेपानीमा? म यो विषय राख्छु।
अब पहिलो त के हो भन्नुहुन्छ भने हामीले पनि एउटा डाटा तयार गर्दैछौँ। म आएको पनि 7-8 महिना भयो, एउटा डाटा तयार गर्दै खाने देशभरिका खानेपानी विभाग मन्त्रालयमा बोल्दा 35 देखि 40 हजार उपभोक्ता समिति छ भन्ने छ।
हजुर हजुर
कस्तो खालको समिति छ? समिति त समिति कस्तो खालको छ, क्रियाशील छ कि छैन? कति त समिति दर्ता गराएर बसेका छन्, त्यो ऊ छैन।
हजुर
अहिले हेर्नुहुन्छ भने सहरी खानेपानी मात्रै मैले भने यहाँ खानेपानीका मोडल 4वटा छन्। तपाईँलाई मैले क्लियर भनिदिएँ, 4वटा मोडलबाट सञ्चालन भएको छ खानेपानी।
हजुर, यो देशभर
देशको हेर्नु न, पोलिसी नै तपाईँको एकरूपता छैन खानेपानीमा।
भने पोलिसीमै विभेद छ।
पोलिसीमा एउटा छ काठमाडौँ लिमिटेड भन्ने छ, कियुकेल काठमाडौँ भन्ने खानेपानी छ, त्यो पूर्ण रूपमा नेपाल सरकारले अनुदानमा चलाएको छ होइन, त्यहाँ एक रुपियाँ जनताले उठाउनु पर्दैन।
हजुर, काठमाडौँ उपत्यका छ। हजुर हजुर
ती संस्थान भन्ने छ, संस्थानको पोलिसी अर्को छ।
हजुर
एउटा सहरी खानेपानी भन्ने छ, त्यहाँ तपाईँको 30% जनताले पैसा उठाउनुपर्छ, 70% अनुदान दिन्छ।
हजुर
त्यो अर्को छ ग्रामीण खानेपानी, ग्रामीण खानेपानीको तपाईँको 80% तपाईँको नेपाल सरकारको अनुदान छ, 20% जनताले काम गर्नुपर्छ, सर्वदान गर्नुपर्छ। यो मोडल हेर्नुहोस्, मोडलका हिसाबले 4वटा मोडल छ,
हजुर, एउटै देशका नागरिकले फरक फरकको त्यो पानीको चाहिँ प्रयोग गर्नुपर्ने स्थिति छ।
फरक फरक पैसा उ गर्नुपर्ने प्रयोग गर्नु परेको छ होइन। त्यस कारणले यो मोडल एउटा हुनुपर्छ, कानुनी रूपमा एकरूपता हुनुपर्छ। यद्यपि व्यवस्थापनको पाटो अनेकौँ प्रकार हुनन्, आवश्यकता अनुसार भूगोलको अनुसार मोडल हुन सक्छन्, तर प्रक्रियाका लगानीको प्रक्रिया एउटै हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो व्यवस्थापन त विभिन्न हुन सक्छन्, मोडल हुन सक्छ।
त्यस कारणले त्यो चाहिँ मोडल भिन्नता छ। दोस्रो, जनताले मैले भने नि नेपाल सरकारले सञ्चालन गरेको खानेपानी 18% वितरण गरेको छ, 18% क्वालिटीको पनि 18% छ, तर त्यो क्वालिटीको पनि 1% आउन सक्दैन।
हजुर हजुर हजुर
नेपाल सरकारले सञ्चालन गरेको क्वालिटी हेर्नुहुन्छ, स्वच्छ पानी भने 1% आउन सक्दैन। त्यो सहरी खानेपानी उपभोक्ता समितिहरूले सञ्चालन गरेका संस्थाहरूबाट मात्रै 18%को डाटा आउँछ।
हजुर
त्यस कारणले त्यो सरकारले चलाएको र उपभोक्ता समितिले चलाएको पानीको र त्यसको व्यवस्थापनको पाटो त्यहाँ सफल छ भन्ने कुरा राज्यले बुझ्नु पर्थ्यो। त्यही राज्यले अहिले के गरेको छ भने कानुन बनाएर नियमावली ल्याएर के गरेको छ भने उपभोक्ता समितिलाई खारिजी र विघटन गर्ने सम्यकको अधिकार निजी स्थानीय तहलाई दियो। नेपाल सरकारले, केन्द्रीय सरकारले सञ्चालन गर्छ, विघटन गर्ने स्थानीय तहलाई दिन्छ।
हजुर। स्थानीय सरकारले कस्तो उल्टो है।
कति उल्टो, ट्याक्कै उल्टो छ हेर्नुहोस् होइन। त्यसमा यो डिबेट छ। त्यसमा 82% उपभोक्ता समितिले चलाएको खानेपानी व्यवस्थापनको पाटो हेर्नुहुन्छ भने अब्बल र सफल छ।
हजुर।
त्यसमा त्यो चिजलाई त बलियो र मजबुत बनाउनु पर्यो, त्यसलाई व्यवस्थापनको पाटो आज चुस्त दुस्त लगाउने, भ्रष्टाचार न्यूनीकरण गर्ने खालको कानुन बनाउनु पर्यो।
मजबुत चाहिँ बनाउनु पर्यो, त्यसलाई दिगो बनाउनु पर्यो, अझ चुस्त न्यूनीकरण गर्ने कुरा हो। हजुर।
त्यो ल्याउनु सट्टा आज के गरेको छ भने त्यसलाई विघटन गरेर त्यसलाई ती सिद्ध्याएर नगरपालिकामा दिएर जसरी अरू चलाएको छन् त्योभन्दा झन् जीर्ण अवस्था चलाउने खालको बनाएको छ सरकारको। सरकारको पोलिसी नै खराब छ। कानुन नियम ऐन बनाउने कुराहरू नै त्यहाँ पोलिसी छ। त्यो किन जोड्यो भने चाहिँ ब्युरोक्रेसीका जोडेको मैले त्यहाँ जोडेर मैले गरेको हेर्नुहोस्।
हजुर। हजुर। खेमराजी, खास गरी फेरि म यहाँनिर जोडेँ, जस्तै सडक बनाउने उपभोक्ता समितिले जति प्राथमिकता दिन्छ नि, तर पानीको लागि चाहिँ गठन भएको उपभोक्ता समितिले राज्यले प्राथमिकता दिँदैन, यथार्थ यही हो।
मैले भने राज्यले गर्ने काम, राज्यले खुवाउनु पर्ने पानी, राज्यले व्यवस्थापन गर्नुपर्ने उपभोक्ता समितिले मोटामोटी 3 लाख स्वयंसेवक छन्।
हजुर। हजुर। हजुर।
उपभोक्ता समितिहरू गठन गरेर जनताबाट निर्वाचित हुन्छ, त्यो पनि अरू कोही होइन, त्यो कसैले त्यो टिको लगाएर कसैले गरेन, जनताबाट चुनावमा जान्छ उपभोक्ता समिति, त्यहाँका जनताले जो भोटर हुन्छ तिनले दिएर आउँछ।
हजुर। हजुर। को मत लिएर आउँछ
त्यो उपभोक्ता समिति जनप्रतिनिधि हो, त्यसलाई विघटन गर्ने अधिकार त्यहाँ दियो।
त्यो पनि जनप्रतिनिधि हो। हजुर।
पहिलो कुरा त्यहाँ त्रुटि छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने त्यो चुनावबाट आएको जो जनप्रतिनिधि हुन्छ त्यसले व्यवस्थापनको पाटो उपभोक्ता समितिहरूलाई जो व्यवस्थापन गरेको छ त्यो व्यवस्थापनको पाटो के हुन्छ भने त्यहाँ 3 लाखदेखि 4 लाख कर्मचारी छन्, त्यो जनताले पालेको छ।
हजुर।
त्यो भोलिन्टियर 3 लाख जनता छ, 3 लाखभन्दा बेसी कर्मचारी त्यो जनताले पालेको छ।
हजुर।
नेपाल सरकार आनन्द गरी बसेको छ, बाहिर जान्छ र हामीले नेपालमा 60% पानी खुवायौँ भनेर उ गर्छ, प्रचार गर्छ भन्यो त्यो सबै उपभोक्ताले।
खुवायो भन्छौँ, खुला दिशामुक्त भन्यो, के के भन्यो, दुनियाँ सरसफाइ भन्यो।
त्यो गरेको उपभोक्ता समिति र त्यत्रो भार थानिदिएको छ जनताले उपभोक्ता समितिले गठन गरेर त्यत्रो आयस्रोत।
हजुर।
अहिले 3 लाख कर्मचारी पाल्नु पर्यो भने के अवस्था हुन्थ्यो? 3 लाख त्यो उपभोक्ता समितिले
उपभोक्ताहरूले चाहिँ स्वयंसेवी भएर काम गरिरहेछन्।
त्यो 3 लाख उपभोक्ता त्यो कार्य समितिमा बसेका समितिमा बगाल छन्, तिनीहरूलाई नेपाल सरकार आउने बित्तिकै तपाईँको के गर्नुपर्छ, तलब भत्ता दिनुपर्छ। त्यो फ्रीमा काम गरेर त्यो जनशक्तिलाई प्रयोग गरेर आज व्यवस्थित त्यसलाई मोडलको रूपमा, नमुनाको रूपमा एसियामै टप मोडल भयो भने स्मल टाउन प्रोजेक्टहरू, साना सहरी खानेपानीहरू एसियामै टप मोडल भयो भनेर माला लगायो एसियामा नेपाल सरकार।
हजुर।
आज त्यही उपभोक्ता समितिलाई विघटन गर्दैछ, जो राम्रो भयो त्यो विघटन गर्दैछ। मैले भन्न खोजेँ हाम्रो देश कस्तो हो, जहाँ राम्रो गर्यो त्यही नै बिग्रिन्छ, बिगारिन्छ।
त्यो बिगारिन्छ।
त्यस कारणले यो देशमा उपभोक्ता समितिले सञ्चालन गरेको खानेपानी व्यवस्थापनको पाटो जो छ त्यो व्यवस्थापनको पाटोलाई चुस्त दुस्त नबढाएर त्यसलाई विघटनको पाटोतिर लगेको छ।
हजुर।
त्यो अब हामीले त्यत्रो सरकारले गर्नुपर्ने काम हामीले गरिदिएका छौँ। त्यो व्यवस्था जो उपभोक्ता लाग्छ तपाईँलाई पनि खानेपानी महासङ्घ भने अचम्म लाग्छ होला, कहाँ आज कहीँबाट भेट भयो र हामी यहाँसम्म आउँदा रहेछ त भन्ने पर्यो।
हजुर।
तर अब हाम्रो केही समयपछि, केही दिनपछि यो मुद्दा हाम्रा केन्द्रीय स्तरमा होइन, देशलाई भने नि एउटा कर्मचारी छ, जागिरी खाएको कर्मचारी छ, मास्टर छ, काठमाडौँ आएर सडक घेरेर आफ्ना मुद्दा माग पुरा गर्छ।
हजुर। गर्छ भने हामी त लाखौँ मानिसलाई पानी खुवाएको छ, राज्यले गर्नुपर्ने लगानी पनि बचाइदिएको छ, र यो स्वयंसेवी भएर काम गरिरहेको यति ठुलो चाहिँ जुन
हामी स्वयंसेवक बचाइदिएको छ, काम गरिराखेका छौँ, राम्रो काम
काम गरिरहेको जो छ उसलाई चाहिँ राज्यले त्यो खालको चाहिँ सम्मान र त्यो खालको महत्त्व त दिनुपर्ने हो, दिएन।
दिएन। त्यो अब कहाँ दिन्छ भन्नुहुन्छ भने हामीले लागिराखेका छौँ, तयार गरेका छौँ।
हजुर।
अब उपभोक्ता महासङ्घ, खानेपानी उपभोक्ता महासङ्घ त्यसै बस्दैन।
महासङ्घ माइती घरमा आएर
माइती घरमा आएर लाखौँ होइन 3 करोड जनता नेपाली डाटामा 3 करोड भन्छ, तर यहाँ जनसङ्ख्या सबै जनता अब के हुन्छ भन्नु भने काठमाडौँ केन्द्रित भएर आफ्नो पानीका लागि, आफ्नो हक अधिकारका लागि लड्ने अवस्था आउन सक्छ यदि राज्यले सुनेन भने।
सिंहदरबारलाई चाहिँ पानीका लागि।
होइन भने हाम्रो त्यो लडाइँ गर्ने, त्यो आन्दोलन गर्ने होइन। हामीले हाम्रो दायित्व के हो भन्नुहुन्छ भने स्वच्छ सफा पानी खुवाउनुपर्छ, खाना पाउनुपर्छ भन्ने मौलिक अधिकारमा भएको चिजको हामीले सुनिश्चितता गर्ने, राज्यलाई झकझगाउने, राज्यलाई सुन्नुपर्छ, यो काम गर्नुपर्छ भन्ने हो। यदि त्यो गरेन भने त्यो दिन आउन सक्छ, त्यो थेग्न सक्दैन।
हजुर।
हामीले भन्यौँ नि देशभरिका उपभोक्ता 30,000 उपभोक्ता समितिले ताला चाबी बुझाइदिएका दिन नेपाल सरकारले त्यो चलाउन सक्ने आँट गर्छै गर्दैन, त्यो गर्न सक्नुपर्छ। नेपाल सरकारले सक्दैन। तर
हजुर। जस्तै पेट्रोल चाहिँ 2-4 दिन बन्द भयो भने यहाँ चाहिँ आन्दोलन हुन्छ, यता तथानाम हुन्छ, सरकारमा ठुलो दबाब पर्छ। तर जो हामी एकछिन पिउन नसकेपछि, नपाएपछि हाम्रो जीवन रहँदैन। त्यति महत्त्वपूर्ण चिजमा राज्य तहमा बसेकाहरूको ध्यान नपुग्नुको चाहिँ उनीहरू त्योप्रति संवेदनशील नभएर हो या त्यो विषयमा उनीहरू जानकार नभएर हो, यहाँले के पाउनुभयो?
पहिलो कुरा त म हालसम्म
हजुर।
यो सरकार चलाउनको प्रमुख भएर बस्नुभएका प्रधानमन्त्री झलनाथ,
हजुर। खनाल, पुष्पकमल दाहाल, माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली।
माधव नेपाल, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, केपी शर्मा ओली सबैसँग भेटेँ। मैले खानेपानीका मुद्दाका विषयमा उठाएँ।
हजुर
खानेपानी यस्तो मोडल छ, खानेपानी जनताले यस्तो पानी खान पाएका छन्, यस्तो आज हुनुपर्ने हो भन्दा हो र यस्तो छ र भन्ने खालको छ। मैले भने पोलिसी बनाउने प्रमुखले समेत खानेपानीको विषयमा थाहा छैन, त्यो किन थाहा भएन भन्नुहुन्छ भने उहाँहरूलाई मैले के भने उहाँहरूले पिउने पानी विदेशबाट आउँछ, त्यस कारणले विदेशबाट आउने पानीको महत्त्व हुन्छ, यहाँको पानीको के महत्त्व उहाँलाई त्यहाँ
हजुर छ भनेपछि शासकहरूलाई चाहिँ जनताले दुध र भात खाइरहेका छन्, त्यसकारण कतै दुःख छैन भन्ने चाहिँ भाव छ उनीहरूलाई।
छ भाव छ। त्यस कारणले त्यो भाव हामीले मेटाउनुपर्छ। त्यो मेटाउने भनेको एउटै हो, त्यो हो आन्दोलन, देखाउने आन्दोलन हो।
त्यो आन्दोलन देखाउने आन्दोलन हो, जबसम्म त दबाब हुँदैन सडकमा।
दोस्रो कुरा के हो भन्नुहुन्छ भने
हजुर
नेपाल सरकारमा बसेका मन्त्रीहरूको जो हुन्छ नि, मन्त्री, प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्मको सन्दर्भ के हुन्छ भन्नुहुन्छ भने खानेपानी पहिलो प्रायोरिटी हो भन्ने खालको अनुभूति उहाँहरूको दिमागमा जबसम्म पस्दैन तबसम्म यो खानेपानी व्यवस्थापनको बाटो सुनिश्चित गर्न सकिन्न।
हजुर हजुर हजुर।
त्यो किन पस्दैन हाम्रो नेपालको सन्दर्भमा भन्नुहुन्छ भने यहाँ मन्त्री बन्ने, पैसा कमाउने, त्यसपछि अर्को पटकलाई चुनाव लड्ने, चुनाव लड्दा 3 करोड 4 करोड पैसा चाहिने, त्यो 4 करोड पैसा उठाउँदा के हुन्छ त भन्नुहुन्छ भने त्यहीँभित्रबाट योजनादेखि लगेर त्यसपछि त्यहीँभित्रबाट कर्मचारी फेरबदल गर्नेदेखि लिएर डिजी कसलाई बनाउने, सचिव कसलाई बजी बनाउने भन्ने खालको मुभमेन्टले ती केन्द्रित हुन्छ।
कसलाई चाहिँ सचिव बनाउने छ।
त्यसपछि त्यो मान्छेले के हुन्छ भन्नुहुन्छ भने जुन मान्छेले तपाईँको त्यो मुभमेन्ट गरेको छ ब्युरोक्रेसीको भित्रको, त्यो मान्छे अन्त किन जान्छ?
हजुर हजुर।
किन जान्छ ऊ? उसले पानी स्वच्छ छ कि सफा छ कि किन उसले बालै छैन,
फोहोर छ कि शुद्ध छ कि छैन कि छैन उसले बालै छैन। उसलाई के छ भने अब मिनरल वाटर चाहिँ किनेर लिने हो, त्यसले चाहिँ मुख धुने हो, उसले भने त्यही मिनरल वाटर नुहाउने नै हो, किनकि पैसा कमिसन आएकै छ।
उसले आफूले मिनरल वाटर प्रयोग गर्छ। अच्छा,
भनेपछि यो व्यथिति चाहिँ छ, जो व्यथितिका कारण नीतिगत तहमा बस्नेहरू, कार्यक्रमलाई कार्यान्वयन गर्नेहरूको दिल दिमागमा छुनै सकेको छैन।
छैन छैन। मैले त अहिले यो हामीले 22, 23, 24 गतेको जेएनजी आन्दोलन हामी त अत्याधिक खुसी भयौँ।
हजुर
मैले एउटा सानो स्टार्टिङ ल्याएको थिएँ, खानेपानीमा पनि परिवर्तन आउँछ कि अब भन्ने सोच थियो।
हजुर हजुर
तर यो देशको दुर्भाग्य हो, अहिले भएको जेएनजीको आन्दोलनले जे परिवर्तनको लागि आन्दोलन भयो, मान्छेले सानो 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 बच्चाले ज्यान गुमाए, तिनीहरूको आज त्यो रगतले यो देशलाई फेरि सार्नेछ र फेरि अर्को पटक फेरि आन्दोलनको सुरुवात हुन्छ भन्ने लाग्यो मलाई।
हजुर। जे अपेक्षा थियो। हजुर।
किनभने त्यत्रो आन्दोलन भयो, त्यत्रो ज्यानधनको क्षति भयो, त्यत्रो उलटपुलट भयो, हाम्रा राज्यका प्रमुखहरू भागाभाग,
जसले सत्ता नै उलटपुलट भयो, प्रमुखहरूले चाहिँ भाग भयो, प्रहरीले आत्मसमर्पण गरिसक्यो, यो स्थिति।
तपाईँको सेनाले दया नगरिदिएको भए आज यिनीहरूको लास भेटिन्थ्यो होला, लास भेटिन्थ्यो होला।
त्यति बेला सेनाले उदारता देखायो।
सेनाले दया गरिसकेपछि त्यो जब अहिलेको भएको आन्दोलनको जो मुभमेन्ट छ त्यो मुभमेन्ट सम्मानसहित देशलाई परिवर्तन र नयाँ चिज नयाँ उत्साहबाट अगाडि बढ्नु पर्थ्यो, त्यो कुनै दलहरूसँग देखिएन, कुनै दलहरूसँग देखिएन।
हजुर हजुर हजुर
त्यो दलहरूले नदेखिँदा दलभित्र यो नेपाल सरकारले गर्नुपर्ने जो निकाय हुन् त्यो निकाय जिएनजीबाट आएको आन्दोलनबाट आएको स्थापित भएको सरकार, जनताको सरकार, जनताको सरकारले भएन भनेर के गर्यो भन्नुहुन्छ भने खानेपानी जस्तो संवेदन चिजमा 36 अरब पैसा छुट्याएको थियो, 14 अरब काटिदियो, पानीमा काट्यो।
हजुर हजुर हजुर। पानीमा काटिदिएपछि।
त्यो अब पक्कै लाग्छ चुनावको खर्च होला होइन, चुनावको खर्चको लागि 14 अर्ब काट्यो।
हजुर
अब त्यो खानेपानीमा अरू व्यवस्थापन हामीले भन्यौँ नि जेएनजी आन्दोलनले हामीलाई ठुलो अर्को मर्म पीडा दिएको छ, पीडा दिएको छ।
हजुर हजुर
आम नागरिकलाई स्वच्छ पानीको लागि जे दिनु पर्थ्यो त्यो अर्को ठुलो पीडा दिएको छ। अर्को दुर्भाग्य हेर्नुहोस्, खानेपानी मौलिक अधिकारभित्र रहेको चिज हो, नैसर्गिक अधिकारभित्र पर्छ, अधिकारै हो।
हजुर। यो प्राकृतिक अधिकारै हो नि।
त्यो अधिकारभित्र पर्ने चिजको नेपाल सरकारले 25% आयकर तिर्नुपर्छ। कस्तो दुर्भाग्य, खानेपानी जस्तो संवेदनशील उपभोक्ता संस्थाहरूले व्यवस्थापन गरेको पाटो जनताले आफै लगानी गरेर बनाएको उपभोक्ता समितिले बनाएको संस्थाबाट आयकर 25% लगाउँछ।
सिलमा 25% चाहिँ कर असुल्छ, आयकर लाउँछ।
खानेपानी जस्तो संवेदनशील आयकर लगाउँछ।
हुन्छ खेमराज ओलीजी, अत्यन्तै महत्त्वपूर्ण विषय विचार राखिदिनु भयो। मूलत पानी जस्तो चाहिँ अत्यावश्यक चिजका बारेमा यो जनताको जनजनसँग जोडिएको, जीवनसँग जोडिएको मुद्दाको विषयमा हामी संवाद गऱ्यौँ। पक्कै पनि यो संवादले केही कुरा चाहिँ सम्बद्धहरूलाई चाहिँ ध्यानाकर्षित गर्ने यो चाहिँ जोड देला, पहल गर्ला भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
सरलाई पनि धेरै धेरै धन्यवाद, आज यो कुरा राख्न दिनुभयो। हाम्रा कुराहरू यो सधैँभरि तपाईँहरूले जे यो उसको हिसाबले चौथो अङ्ग भन्छ, प्रायोरिटीको हिसाबले चौथो अङ्ग त भन्छ, कानुनी रूपले चौथो अङ्ग त मान्दैन।
हजुर।
तपाईँहरूको अहिले पनि अवस्था त्यस्तो छ। तर तपाईँहरूले पनि सबैलाई मेरो अनुरोध के हो भने मिडियाकर्मीहरूलाई हामीले पानी खान्छ, पानी जीवनसित जोडिएको छ, यसको प्रायोरिटीमा तपाईँहरूको पनि कमसेकम कुनै न कुनै ठाउँबाट यसको अभियन्ताका रूपमा, एउटा मुद्दाका रूपमा तपाईँहरूले पनि झकझगाइराख्नुहोस्।
हजुर।
हामी ठाउँमा जहाँ बोलौँला त्यसले पुग्दैन।
हजुर।
आज जहाँ मैले हजार ठाउँ पुगेर मैले बोलेको होला, तर त्यसले पुगेको छैन। आज तपाईँको स्टुडियोमा आएर बोल्दा हजारौँ मान्छेले चिन्छ। त्यस कारणले यसको अभियन्ताको रूपमा तपाईँले जो एउटा उजागर खानेपानीको विषयमा उजागर गरेर हामीलाई बोलाएर ठाउँ दिनुभयो, यसप्रति आभार व्यक्त गर्दै फेरि पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खेमराज ओली, राष्ट्रिय सहरी खानेपानी उपभोक्ता महासङ्घका अध्यक्ष हुनुहुन्छ र विशेष गरी खानेपानीको क्षेत्रमा हरेक नागरिकको आधारभूत आवश्यकता होइन, यो नैसर्गिक अधिकारलाई राज्यले सुनिश्चित गर्नुपर्छ। यो संविधानमा लेखेको मौलिक अधिकार मात्रै होइन, यो प्राकृतिक अधिकार हो। यो जनताले स्वतस्फूर्त पाउने चिजमाथि पनि राज्यको यो बेपरवाह निकै नाजायज छ। तसर्थ राज्यले आफ्नो नीति, कार्यक्रम र योजनाहरूमा समाहित गर्दै खानेपानी जस्तो संवेदनशील मुद्दामा गम्भीर बनोस् भन्ने उहाँको खास निष्कर्ष र सन्देश छ। यस विषयमा राज्यले बेलैमा सोचोस्, राज्यको ध्यान समयमा पुगोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्ते।